हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामीले फिजिक्सको केही इम्पोर्टेन्ट न्युमेरिकल्सहरू, इलेक्ट्रिकल सर्किट्स भन्ने च्याप्टरको एकदमै इम्पोर्टेन्ट, एक्जामको लागि धेरै धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छौँ। So let's start with the video. Using Kirchhoff's law, find I1 and I2 अनि potential difference between point A and B भनेर भनेको छ। यो गिभन सर्किट छ हामीलाई। यो गिभन सर्किटको आधारमा हामीले I1 र I2 पत्ता लगाउनु पर्यो अनि potential difference between A and B, A र बी दुईवटा नोडको बिचमा पोटेन्सियल डिफरेन्स पत्ता लगाउनु पर्यो। सो यो क्वेसन गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनुपर्ने दुईवटा कुरा भनेको चाहिँ किर्चफ्स करेन्ट ल एउटा भयो, अर्को भनेको किर्चफ्स भोल्टेज ल। किर्चफ्स करेन्ट ल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै एउटा नोडमा अप्लाई गरिन्छ, त्यो नोडमा चाहिँ जति अमाउन्ट अफ करेन्ट आइरहेछ अथवा गइरहेछ त्यो करेन्टहरूको सम चाहिँ के हुन्छ भन्दाखेरि जिरो हुन्छ भनेर किर्चफ्स करेन्ट लले भन्छ। भन्नुको मतलब इमेजिन गरौँ यो पोइन्टमा I1 आइरहेछ, I2 गइरहेछ अनि I3 पनि गइरहेछ। फेरि इमेजिन गरौँ I4 भन्ने एउटा करेन्ट भित्र आइरहेछ भने के गर्छौँ, इन्कमिङ करेन्टलाई पोजिटिभ साइनले डिनोट गरिन्छ I1। फेरि अर्को इन्कमिङ करेन्ट के छ I4 यही नोडमा। अब फेरि I2 र I3 भनेको चाहिँ आउटगोइङ करेन्ट हो, जसलाई हामी नेगेटिभ साइनले इन्डिकेट गर्छौँ। भनेपछि minus I2 minus I3 भयो, यो सम अफ करेन्ट भयो at a node is equal to zero हुन्छ भनेर हाम्रो केसिएलले दिन्छ। यो इक्वेसन चाहिँ हामीले पाउँछौँ with the help of KCL. Similarly अर्को हुन्छ किर्चफ्स भोल्टेज ल, जुन चाहिँ मेसमा लगाइन्छ। मेस भनेको चाहिँ कस्तो, यो एउटा मेस भयो, यो एउटा अर्को मेस भयो। अब केभिएलको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि summation E must be equal to summation IR भन्न खोजेको sum of potential in a mesh must be equal to the sum of potential drop across the resistor भनेर भनिन्छ। यो फर्मुला युज गरे पनि भयो अथवा summation V must be equal to zero भनेर गरे पनि भयो, जहाँ भी भनेको चाहिँ के हो भन्दाखेरि summation E minus IR must be equal to zero हुन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि भी भयो। सो ओके, यो क्वेसनको आधारमा चाहिँ अब हामीले केसिएल लगाऊँ कुन पोइन्टमा भन्दाखेरि यो पोइन्टमा। यो पोइन्टमा केसिएल लगायो भने चाहिँ के आउँछ भन्दाखेरि इन्कमिङ करेन्ट के छ I1, जसलाई हामी पोजिटिभ साइनले डिनोट गर्छौँ। अर्को इन्कमिङ करेन्ट के छ I2, जसलाई फेरि पोजिटिभ साइनले इन्डिकेट गर्छौँ। अर्को इन्कमिङ करेन्ट के छ छैन, तर के छ आउटगोइङ करेन्ट छ I3। I3 यदि आउटगोइङ करेन्ट हो भने त्यसलाई नेगेटिभ साइनले इन्डिकेट गर्छौँ, must be equal to zero according to KCL। अनि यहाँबाट हामीले के पायौँ भन्दाखेरि I3 is equal to I1 plus I2 भयो, जुन हाम्रो इक्वेसन नम्बर 1 मानौँ यसलाई। यो हामीले पायौँ एकर्डिङ टु केसिएल। अब दुईवटा मेसहरू छ हामीसँग, दुईवटा मेसमा केभिएल लाउँदाखेरि के हुन्छ? केभिएल लाउनको लागि चाहिँ सजिलो तरिकाले म यो वाला फर्मुला युज गर्न सिकाउँछु। कसरी भन्दाखेरि सबभन्दा पहिला let's say यो पहिलो मेसलाई हामी युज गर्दैछौँ। पहिलो मेसमा हामी क्लकवाइज डिरेक्सन अज्युम गर्छौँ पहिला। यो गर्दाखेरि अब हामी जुन डिरेक्सनमा मुभ गरिरहेछौँ त्यो डिरेक्सनमा यदि इएमएफ चाहिँ नेगेटिभबाट पोजिटिभतिर गइरहेछ भने त्यसलाई हामी पोजिटिभ लेख्छौँ, पोजिटिभ 12 भयो होइन। तर यदि माथि चाहिँ नेगेटिभ तल चाहिँ पोजिटिभ भएको भए अनि हाम्रो डिरेक्सन सेम भएको भए हामी नेगेटिभ लेख्थ्यौँ। तर यो केसमा के छ, नेगेटिभबाट पोजिटिभतिर गइरहेछौँ, त्यसैले हाम्रो यसको साइन के भयो, पोजिटिभ भयो। अब रेजिस्टरमा जान्छौँ हामी। रेजिस्टरमा जुन करेन्ट फ्लो गरिरहेछ I1, actual करेन्टको डिरेक्सन, त्यो चाहिँ हाम्रो डिरेक्सनको अलङमा छ भने हामी नेगेटिभ लिन्छौँ, तर अपोजिट डिरेक्सनमा छ भने चाहिँ पोजिटिभ लिन्छौँ। यो केसमा हामीले अज्युम गरेको डिरेक्सन माथितिर गइरहेछ अनि I1को डिरेक्सन पनि कता छ, माथितिर छ भने चाहिँ सेम डिरेक्सन भयो, त्यसैले नेगेटिभ लिनु पऱ्यो, -5 I1। अब यो मेसमा मुभ गर्दै गर्दाखेरि कहाँ पुग्छौँ हामी, यहाँ पुग्छौँ, 2 ओम रेजिस्टरमा पुग्छौँ। र 2 ओम रेजिस्टरमा हामीले अज्युम गरेको डिरेक्सन कुन छ, तलैपट्टि छ, अनि I3 भन्ने करेन्ट जुन 2 ओममा फ्लो गरिरहेछ त्यो पनि तलैको डिरेक्सनमा छ भनेपछि सेम डिरेक्सन भयो। त्यसैले फेरि पनि के गर्नु पऱ्यो, negative 2 times I3, I into R गऱ्यौँ। अब फेरि घुम्दै गयौँ घुम्दै गयौँ घुम्दै गयौँ, कहाँ पुग्छौँ हामी, जहाँ स्टार्ट गऱ्यौँ त्यहाँ पुग्यौँ, त्यहाँ पुगेपछि रोक्ने अनि इक्वल टु 0 लेख्ने। अब हाम्रो इक्वेसन I1 र I3को टर्ममा छ, हामीसँग I3को अलरेडी भ्यालु छ, त्यो लगेर यहाँ हालिदिउँ। हामी के पाउँछौँ भन्दाखेरि 12 minus 5 I1 minus 2 times I1 plus I2 must be equal to 0 आउने भयो। त्यस पछाडि सल्भ गर्दाखेरि के आउँछ, 12 minus 5 I1 minus 2 I1 minus 2 I2 must be equal to 0 आउनु भयो। यसलाई सल्भ गऱ्यो भने 7 I1 plus 2 I2 must be equal to 12 भनेर हाम्रो इक्वेसन नम्बर 2 बन्ने भयो। सिमिलरली अब केभिएल लगाऊँ सेकेन्ड लुपमा। सेकेन्ड लुपमा केभिएल लगाउँदाखेरि let's start from this point अनि तलतिर जाउँ क्लकवाइज डिरेक्सनमा नै। क्लकवाइज डिरेक्सनमा मुभ गर्दाखेरि अब के हुने भयो भन्दाखेरि we go from positive to negative भनेपछि -6 लेख्नु पर्यो। अब फेरि घुम्दै जाने 2 ओमसम्म पुग्छौँ। 2 ओममा जुन करेन्ट फ्लो गरेको छ त्यो डिरेक्सन र हामीले अज्युम गरेको डिरेक्सन अपोजिट पर्यो, त्यसैले प्लस 2 टाइम्स I3 गर्नु पर्यो।
अब जुन 3 ओममा पुग्छौँ, 3 ओममा पुग्दाखेरि हामीले अजुम गरेको डिरेक्सन तलपट्टि छ, तर I टूको डिरेक्सन अपोजिट भएकोले फेरि के गर्ने? प्लस 3 टाइम्स I two गर्ने, must be equal to 0, किनभने हामी इनिसियल पोइन्ट जहाँबाट स्टार्ट गऱ्यौँ त्यहाँ पुगिसक्यौँ। अब यसलाई सल्भ गर्ने, आई थ्रीको ठाउँमा फेरि के गर्ने भन्दाखेरि 2 times I one plus I two हाल्ने, plus 3 times I two must be equal to 0, minus 6 plus 2 I one plus 2 I two plus 3 I two must be equal to 0 भयो। यसलाई सल्भ गऱ्यो भने minus 6 plus 2 I one plus 5 I two is equal to 0 भयो। यसलाई सल्भ गऱ्यो भने 2 I one plus 5 I two is equal to 6 हाम्रो इक्वेसन नम्बर थर्ड भयो। इक्वेसन नम्बर 2 र 3लाई सल्भ गरेपछि we got this values. यो भनेको चाहिँ हाम्रो I one र आई टूको भ्यालु भयो। अब क्वेसनले अर्को पनि सोधेको छ, यो हाम्रो सल्भ भयो। अर्को के सोधेको छ भन्दाखेरि potential difference between A and B पत्ता लगाउनु पर्नेछ। अब पोटेन्सियल डिफरेन्स बिट्विन दुईवटा पोइन्ट सोधेको छ भने यसलाई गर्ने सिम्पल तरिका भनेको एउटा पोइन्टबाट अर्को पोइन्टतिर हामी डिरेक्सन अजुम गर्छौँ। यो केसमा हामीले एदेखि बीतिर अजुम गऱ्यौँ। अब के गर्ने भन्दाखेरि ए र बीको बिचमा निकाल्नु छ। हामी स्टार्ट गरेका छौँ योबाट, त्यहाँको पोटेन्सियल के छ? भिए छ होइन। अब अगाडि बढ्यौँ, यसमा फ्लो हुने करेन्ट I one छ जुन opposite direction to our assume direction, त्यसैले हामी के गर्छौँ? नेगेटिभ डिरेक्सन होइन पोजिटिभ लेख्नु पऱ्यो, प्लस 5 टाइम्स I one. अब हाम्रो डिरेक्सन अजुम माथिबाट तल छ, जुन प्लसबाट माइनसतिर छ भनेपछि माइनस 1 टु 12 लेख्नु पऱ्यो। अनि त्यस पछाडि के आउँछ? भिबीमा पुग्छौँ, minus VB is equal to 0 गऱ्यौँ। यसमा पनि केभिएल नै लगाएको हो। अब हामीले निकाल्नुपर्ने potential difference between A and B भनेको के भयो त भन्दाखेरि भिए माइनस भिबी यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ? 12 minus 5 I one. I वानको भ्यालु कति छ? आई वानको भ्यालु हामीले पत्ता लगायौँ 1.55 ampere, 1.55 which is equal to 4.25 volt. So यो हाम्रो के भयो त भन्दाखेरि सेकेन्ड नम्बरको आन्सर भयो। यसरी यो फर्स्ट क्वेसन गरेँ। Now let's move on to question number 2. A battery of 6 volt and internal resistance 0.5 ohm. एउटा हामीले अब यहाँनिर आफै सर्किट बनाउनु पऱ्यो। सर्किट चाहिँ कस्तो बन्ने रहेछ भन्दाखेरि एउटा 6 भोल्टको ब्याट्री छ हामीसँग, अनि त्यसको इन्टर्नल रेसिस्टेन्स चाहिँ कति गिभन छ भन्दाखेरि 0.5 ohm is joined in parallel with another 10 volt and internal resistance 1 ohm. भन्न खोजेको यो चाहिँ प्यारलल जोडेको छ अरे कोसँग भन्दाखेरि 10 भोल्ट सेलसँग, जसको इन्टर्नल रेसिस्टेन्स चाहिँ कति छ? 1 ओम छ, प्यारलली जोडेको छ। अनि यो कम्बिनेसन यो जुन छ to send the current through an external resistance of 10 ohm, यो कम्बिनेसन चाहिँ 10 ओमको रेसिस्टेन्सको अक्रोसमा करेन्ट सेन्ड गर्नको लागि युज हुन्छ। Find the current through each battery, प्रत्येक ब्याट्रीबाट रन हुने करेन्ट पत्ता लगाऊ भनेको छ। Let's assume यसबाट फ्लो हुने करेन्ट I one होस्, अनि यहाँबाट फ्लो हुने करेन्ट I two, अनि यहाँबाट फ्लो हुने current I three. Then we need to find I two कति हुन्छ अनि I three कति हुन्छ। अब फेरि हामीले यो पोइन्टमा केसिएल लगायौँ भने के थाहा हुन्छ? इन्कमिङ करेन्ट I two र I three, I two र I three incoming current, अनि outgoing current I one must be equal to 0 भनेपछि के आउने भयो भन्दाखेरि I one must be equal to I two plus I three हुने भयो। यसलाई हामी क्वेसन नम्बर फर्स्ट भनौँ। अब यो माथिको लुपमा, माथिको मेसमा हामीले केभिएल लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि अब यहाँबाट स्टार्ट गऱ्यौँ हामी, पोजिटिभबाट नेगेटिभतिर गयो माइनस 6। अब यहाँ रेसिस्टेन्सको अक्रोसमा करेन्ट के छ, जुन डिरेक्सन हामीले अजुम गरेको छ त्यो डिरेक्सनको अपोजिटमा गइरहेछ, त्यसैले गर्दाखेरि के भयो प्लस 0.5 टाइम्स I two. अब फेरि घुम्दै घुम्दै यहाँसम्म पुग्यौँ। अब यहाँ पुगेपछि करेन्ट I three flow गरिरहेछ यो डिरेक्सनमा, अनि हामीले अजुम गरेको डिरेक्सन पनि यही नै हो, त्यसैले के हुनु पऱ्यो भन्दाखेरि नेगेटिभ 1 इन्टु I three हुने भयो। फेरि घुम्दै गयौँ, यहाँसम्म पुग्यौँ, नेगेटिभबाट पोजिटिभतिर सेलमा गइरहेछौँ भनेपछि के हुने भयो पोजिटिभ 10, अनि फेरि फाइनली कहाँ पुग्यौँ, जहाँबाट स्टार्ट गऱ्यौँ त्यहाँ पुग्यौँ, मस्ट बी इक्वल टु 0 भयो। अब यसलाई सल्भ गर्नु पर्दाखेरि के आउने भयो त भन्दाखेरि 10 माइनस 6 भनेको 4 भयो, plus 0.5 I two minus I three is equal to 0, त्यो भनेको minus 0.5 I two plus I three is equal to 4। Equation number हाम्रो कति बन्ने भयो, 2 बन्ने भयो। अब फेरि कुनै अर्को लुपमा लगाऊँ। Let's assume यो मेसमा हामीले लगायौँ भने अब यहाँबाट स्टार्ट गऱ्यौँ भने के हुने भयो, राइटतिर जान्छौँ, पोजिटिभबाट नेगेटिभतिर गयो, त्यसैले माइनस 10 हुने भयो। अब फेरि रेसिस्टरको अक्रोसमा करेन्ट यताबाट फ्लो भइरहेछ, हाम्रो डिरेक्सन यतापट्टि छ भनेपछि अपोजिट भयो, प्लस 1 इन्टु I three हुने भयो। फेरि घुम्दै घुम्दै यहाँसम्म पुग्यौँ। हाम्रो अजुम गरेको डिरेक्सन कस्तो छ? क्लकवाइज यो डिरेक्सनमा छ र करेन्ट फ्लो हुने डिरेक्सन I one कतापट्टि छ? अपोजिट डिरेक्सनमा छ। त्यसैले के हुने भयो? Plus 10 times I one, अनि घुम्दै घुम्दै कहाँ पुग्यौँ हामी? यहाँसम्म पुग्यौँ, must be equal to 0 हुने भयो। अब माथिको इक्वेसन I two र आई थ्रीको टर्ममा छ, तलको इक्वेसनलाई पनि आई वानको टर्मलाई त हटाउनु पर्यो। अब आई वानलाई केले रिप्लेस गर्ने? I two plus I थ्रीले रिप्लेस गर्ने। त्यो गऱ्यो भने के आउँछ? Minus 10 plus I three plus 10 I two plus 10 I three is equal to 0। अब यसैलाई सल्भ गऱ्यो भने कति आउने रहेछ? 10 I two plus 11 I three must be equal to 10 आउँछ, which becomes our equation number 3। So equation number 2 र थ्रीलाई सल्भ गरेपछि I two र आई थ्रीको भ्यालु यति आयो। अब आई टूको भ्यालु नेगेटिभ 2.19 एम्पियर आउनुको मतलब के हो त भन्दाखेरि हामीले अजुम गरेको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा चाहिँ एक्चुअल करेन्ट फ्लो भएको रहेछ भन्ने बुझ्नु पऱ्यो। सो योसँगै हामीले सर्किटसँग रिलेटेड दुईवटा क्वेसन गऱ्यौँ यो भिडियोको लागि। अब बाँकी क्वेसनको लागि चाहिँ अरू भिडियो हेर्नु होला।